के तपाईँ काठमाडौ मा बस्नुहुन्छ? यदि काठमाडौ मा बस्नुहुन्छ भने तपाईँको ज्यान खतरामा छ। अहिले सकेसम्म घरबाट बाहिर ननिस्किनु नै तपाईँको लागि सबैभन्दा राम्रो उत्तम उपाय हुनेछ। अन्यथा अस्पतालको चक्कर लगाउनु पर्ने पनि हुनसक्छ। ज्यानै जानेसम्मको खतरा बेहोर्नु पर्ने हुनसक्छ। तपाईँको श्वास रोकिन सक्छ, श्वास प्रश्वास बढ्न सक्छ, आँखा पोलेर सहनै नसक्ने हुनसक्छ, शरीर लुलो भएर ढल्न सक्ने जोखिम हुनसक्छ अनि मुटु रोग भएकाहरूलाई त झनै ज्यानै जाने खतरा समेत देखिएको छ। काठमाडौ उपत्यकामा मानव जीवन नै खतरामा पर्ने स्थिति सिर्जना भएको छ। सरकारले नै काठमाडौ खतरनाक अवस्थामा पुगेकाले आफ्नो ज्यान जोगाउन सम्पूर्ण देशवासीहरू अथवा काठमाडौँवासीहरूलाई अपिल गरिसकेको छ। श्वास फेर्दा समेत शरीरमा मन्द विश्वमान हावा फैलिन थालेपछि काठमाडौ मा बस्नै खतरा हुन थालेको हो। स्वास्थ्यका दृष्टिले स्थिति कतिसम्म गम्भीर भइसकेको छ भने अब वायु थप बिग्रिए काठमाडौँवासी लकडाउन हुनुपर्ने अवस्था आउन सक्छ, जसको सङ्केत सरकारले पहिले नै गरिसकेको छ। अति आवश्यक काम बाहेक सकेसम्म बाहिर ननिस्किनु भनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपिल गरिसकेको छ। मन्त्रालयले विज्ञप्ति नै जारी गरी काठमाडौ उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सतर्क गराएको हो। प्रदूषणले भयावह अवस्था। हाल काठमाडौ मा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक अवस्थामा रहेको छ। विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्याधिक प्रदूषित देशको सूचीमा। बिहिबार त झन काठमाडौ विश्वमै प्रदूषण उच्च भएको सहरहरूको दोस्रो नम्बरमा। प्रदूषणमा पछिल्ला केही दिन यता लगातार पहिलो र दोस्रो नम्बरमा छ काठमाडौ। प्रदूषणको खतरा थाहा पाउने कसरी? AQI मापन अनुसार 0देखि 50सम्म स्वच्छ, 51देखि 100सम्म सामान्य, 100देखि 150सम्म सम्भावित जोखिम, 151देखि 200सम्म अस्वास्थ्यकर, 201देखि 300सम्म अत्याधिक अस्वास्थ्यकर, 301 भन्दा माथि खतरनाक। हाल काठमाडौ मा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना निकालेको। काठमाडौ मा के के हुन सक्छ? कसले बढी सतर्कता अपनाउने? दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या भयावह हुन सक्ने सम्भावना। संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्धावृद्धा, गर्भवती तथा दीर्घरोगीले त विशेष सतर्कता अपनाउनुपर्छ। ज्यान जोगाउन अर्थात् ज्यान बचाउन अब के गर्ने? काठमाडौ मा ज्यान जोगाउन अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कने, यात्रा गर्दा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, अत्याधिक प्रदूषण भएका क्षेत्रमा नजाने। राष्ट्रिय विपद जोखिमले बजायो खतराको जनाउ घन्टी। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वायु प्रदूषण नियन्त्रण बाहिर गएकाले नियन्त्रणको लागि सबैले आआफ्नो क्षेत्रबाट पहल गर्न अनुरोध गरेको छ। स्वास्थ्यमा विशेष सतर्क रहन अनुरोध गरेको छ। उद्योग व्यवसाय निर्माण सम्बन्धी काम सञ्चालन गरिरहेका निकायहरूलाई वायु प्रदूषण न्यूनीकरणका लागि आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। सार्वजनिक यातायातको कम प्रयोग, फोहोरको उचित व्यवस्थापन, निर्माण कार्यमा धुलो रोकथाम गर्ने उपाय अवलम्बन गर्न तथा वन डढेलो नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालय र प्राधिकरणले सम्बन्धित निकायलाई अनुरोध गरेको छ। विपद सरोकारवालाहरूलाई निर्देशन, जनतालाई सचेत। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्बन्धित निकायहरूलाई वायु प्रदूषण मापन गरी तत्काल सुधारका उपाय अपनाउन सरकार मार्फत निर्देशन दिएको छ। आम नागरिकलाई व्यक्तिगत सावधानी अपनाउन, मास्कको प्रयोग गर्न र स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्न आग्रह। गर्मी मौसम बढ्दै जाँदा बढ्दो वन डढेलो, सडक निर्माण, औद्योगिक क्रियाकलाप लगायतका कारणले वायु प्रदूषणको स्तर उच्च हुँदै गएको छ। अवस्था यही गतिमा अघि बढे तत्कालै नियन्त्रणमा प्रयास नगरे काठमाडौ मा लकडाउन हुने निश्चित रहेको विज्ञहरूले बताएका छन्।